होइन, जे कुरा नै मिल्न सक्छ, जे कुरा पनि मिल्दाखेरि राम्रो हुन्छ भन्ने उदाहरण यो एउटा। अब हाम्रो आउने बच्चाहरूले चाहिँ अझै ज्ञान प्राप्त गर्छ। जसरी हामीमा ज्ञान थियो, अब उहाँमा एउटा के थियो भन्दाखेरि एउटा सर्टन उसमा जन्मिसकेपछि के यो सबै एउटै हो। ममा कस्तो हो भन्दाखेरि एउटा सर्टन कम्युनिटीमा जन्मिसकेपछि यो मेरो एउटा के भन्छ आइडेन्टिटी हो, यो मेरो पहिचान हो, यो मेरो पहिचानमा मैले गर्व गर्नुपर्छ भन्ने मेरोमा थियो। हामी दुइटैको मिश्रण भयो। अब हाम्रो आउने बच्चा झन् मिश्रण भएर आउँछ, झन् मिक्स भएर आउँछ, उसलाई अझै ज्ञान हुन्छ कि म त यो यो हो भनेपछि जे पनि हुनसक्छ भनेर उसले सुरुदेखि जन्मेदेखि नै हरेक कम्युनिटी हरेक कास्टलाई सम्मान गर्छ।
कति राम्रो।
उसलाई यो घमण्ड पनि हुँदैन कि ओहो मेरो मम्मी त यो थियो भनेर, उसलाई यो पनि हुँदैन कि ए म त यस्तो हो भनेर गिल्टी पनि फिल हुँदैन अनि घमण्ड पनि हुँदैन। अनि यो प्रब्लम नै त्यो हो, कतिलाई गिल्टी फिल हुन्छ, कतिलाई घमण्ड हुन्छ। अब हाम्रो बच्चालाई न गिल्टी हुन्छ न घमण्ड हुन्छ, ऊ सिधा भएर हिँड्छ। त्यही कारण हामीले चाहिँ ज्ञान पनि त्यस्तै दिन्छु। अब कहिले माथि परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो दिन उसलाई एउटा भुइँमा टिक्ने मान्छे जो पनि होस् होइन, उसले चाहिँ खुट्टा जमिनमा टेकेर सबैलाई सम्मान गरेर हिँड्नुपर्छ। हामीले त्यही ज्ञान दिन्छौँ। हेर्नुहोस्। हजुर
हुन्छ, अब धेरैले बच्चाको चाहना पनि गर्नुभएको छ, उहाँ आफै पनि बच्चा बनिदिनुहुन्छ होइन सानो नानी।
हजुर हजुर।
अब थोरै अब सानो नानीले पुकार गर्नु पर्यो,
मेरो सानो नानी क्यारेक्टर चाहिँ अहिले पनि मलाई उहाँसँग म बच्चा बनेर बोल्थेँ, अनि एउटा उहाँलाई बुवा भन्दै म बच्चा बनेर बोल्दा बोल्दै नै मेरो सानो नानी क्यारेक्टर निस्कियो। किनभने त्यो उहाँलाई म सोध्छु कसरी आयो है मेरो सानो नानी बच्चाको क्यारेक्टर भन्दाखेरि तपाईँले मलाई यसो आँसु झऱ्यो कि मेरो त्यो कमेन्ट हेरेर मलाई अझै हौसला आयो कि ओहो अझै गर्नुपर्छ, मैले अझै सस्तो लिएर आउनुपर्छ, अझै राम्रो लिएर आउनुपर्छ होइन। सस्तो भन्ने बित्तिकै यी नराम्रो क्वालिटी होइन, म बल्कमा खेल्छु, म धेरै ल्याउँछु, क्वान्टिटी ल्याउने भएको कारणले मैले सस्तोमा ल्याउन सकेको हो। र उहाँहरू आएर जो आशीर्वाद दिनुहुन्छ अनि कतिजना आइसिन्छ, उहाँहरूले चाहिँ यो 1 रुपिस 99को 1 रुपिस के हो भन्दाखेरि चाहिँ हामीले 1 रुपिस हरेक सयको 1 रुपियाँ ग्राहकको, 1 रुपियाँ हाम्रो मिलेर सेवा गरौँ न, 1 रुपियाँ हजुरलाई मैले एउटा चक्लेट दिउँला, एकछिन मुख मिठो होला, मिलेर सेवा गरौँ भनेर हरेक सयको 2 रुपियाँ हामी डोनेसनमा गर्छौँ। अब केही समयमा मैले खास यो वैशाखमा गर्ने मेरो प्लान थियो, यो केजहरू बाँड्ने प्लान थियो जो योजना छ, तर हाम्रो नेपालको अलिकति टेक्निकल प्रब्लम भएर मेरो चाहिँ योजना यो एकान्त कुना वरिपरि जति पनि छ यहाँनिर चाहिँ बाटोमा चाहिँ डगहरू नसुतोस् नि त, त्यही भएर अहिले माया खोजेर आएको होला भन्छिन्छ, सानो नानी भन्छिन्छ। अनि अहिले पनि हाम्रो काहीँ यसो सानो कुनै कुराको कहानी हुँदाखेरि चाहिँ ल यस्तो गर्नु हुँदैन नि, भोलि बच्चालाई हामी कसरी सिकाउने, यस्तो डिस्कस गऱ्यो भने यस्तो हुँदैन नि, भोलि बच्चा गएर यस्तो गर्नु हुँदैन, अहिलेदेखि नै हाम्रो त्यो भइरहेको छ ताकि बच्चालाई राम्रो सिक मिलोस् भनेर। अनि
थोरै क्यारेक्टरमा जाउँ अब।
थोरै क्यारेक्टरमा क्यारेक्टर के भन्नु न, फेरि मेरो धेरै क्यारेक्टर छन्।
होइन, सानो नानीमा जाउँ, त्यसपछि चिप्ले बाजे, त्यसपछि अन्तिम गरिदिउँ।
आज 2081 को अन्तिम दिनै हो। त्यस कारणले सबैजना मलाई माया गर्नुहुने सबै दर्शकहरूलाई, ग्राहकहरूलाई म सानानीको तर्फबाट उदी उदी चुप्पा अनि नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना। उदी उदी चुप्पा, यतापट्टि चुप्पा लिस्यो न मेरो पापा,
ल चुप्पा चुप्पा।
कति सुनै सुन लाउनु भएको रहेछ त है सानो नानीले त। ओहो,
किनभने पापाले मेरो कुरा सुन्छिन अनि सुन लगाएको।
कति तोला जति छ सुन तपाईँको?
यो हाम्रो उदी उदी चुप्पाको सुन हो। यो पनि उदी उदी चुप्पाको, यो पनि उदी उदी चुप्पाको, यो पनि उदी उदी चुप्पाको भनेर भन्दिनँ म।
ओके,
यो चाहिँ हाम्रो आमा खुवाउने औँसीको लागि स्पेसल, अनि अहिले न्यु इयरको स्पेसल। यसको 299मा हामीले बेचिरहेको छौँ स्पेसल।
अब मलाई केही पनि छैन नानी, तर्सिलौ तिमी होइ कान्छा हो के होइन? अब आँस त फेरि 32 छ नि, छ ए छ भन्छ कान्छाले।
जो 99मा आउँदैनन् यहाँ सामान किन्नको लागि आमाहरूको लागि होइन, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ चिप्ले बाजेले?
म चिप्ले बाजे सम्पूर्ण मेरी तरुनीहरूलाई, नेपालको दायाँ बायाँ सबैजनालाई यो आउन लागेको 2000 ए नेपालीमा जाम्न हौ काठे 2082 सालको धेरै धेरै चिप्ले चिप्ले शुभकामना, चिप्ले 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 बाजेको माया लिनलाई अनि दिनलाई।
उडी उडी चुप्पा एकान्त कुनामा अति माथि ल्याउन गाँठे।
अनि बाजे भएर किन कुर्ता लाउनु भएको त?
सुन सिद्धेकै छैन।
जाउँ।
यो नानी त साह्रै चञ्चली रहेछ है नानी। 18 कट्यो, ठिक छ, केही छैन, त्यसो भए चलेगा। अनि सबै मेरी तरुनीहरूलाई आउनु होला भनी म चिप्ले बाजेको अनुरोध र माया छ। होइन त कान्छा?
हो,
अरू केही छ बाबु?
अनि बाजे भएर किन कुर्ता लाउनु भएको त?
अब गर्मी छ होइन, गर्मी छ, यसो हावा छिरोस् भनेर यसो पासिने सासिने समस्या हुँदैन।
कुर्ताभित्र पैजामा छ।
ओके, ठ्याक्कै एक्सचेन्ज गर्नुपर्ने भएछ क्या, बाजेले चाहिँ त्यो लगाएर यता।
होइन बाबुको यो मेरो चाहिँ बाबुले लगाएको।
होइन
होइन रे,
तपाईँको होइन यो।
होइन, के भन्छ यो एक्सचेन्ज अरे कसरी एक्सचेन्ज?
प्यान्ट त लाउन मिलिहाल्छ नि चिप्ले बाजेले।
अन्त प्यान्ट त मिलिहाल्छ नि होइन?
प्यान्ट।
अब म हजुरलाई हार देखाउँछु है।
ओके, अब हामी पसल भिजिट गर्छौँ।
हजुर
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मेरो प्यारो प्यारो ग्राहक, मेरो परिवार रूपी ग्राहक, मलाई माया गर्नुहुने सम्पूर्ण ग्राहकहरूलाई हृदयदेखि फर्स्टमा धेरै धेरै धन्यवाद भन्छु। र यो 2081 सालको अन्तिम दिन मा म शुभकामना दिन चाहन्छु। 2082 साल हजुरहरूको एकदमै शुभ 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 रहोस्, हजुरले चाहेको सोचेको हरेक कुरा पुरा होस्। अनि यसरी नै सधैँ माया गर्नुहोला। हजुरहरूको माया आशीर्वादले हामीले नै नसोचेको प्राइजमा हामीले बेस्ट प्रोडक्टहरू हामीले हजुरहरूलाई प्रदान गर्न पाइरहेको छौँ। त्यसमा धेरै नै खुसी छौँ। Thank you so much. यो मैले होइन, हजुरको कारणले हो र साथसाथै हजुरहरूले सपिङ गर्नुभएको कारणले नै हामीले स्ट्रिट डगलाई र लगायत मानवलाई पनि हामीले सेवा गर्ने मौका पाएको छौँ। स्टेसनरीदेखि लिएर खाना बस्नको लागि समस्या पर्ने उहाँहरूलाई पनि हामीले सेवा गर्न पाएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि हामीले गर्न पाऊँ र एकदम मोस्ट welcome हजुरहरूलाई। 82 साल को वैशाख 2 गते हाम्रो चाहिँ एनिभर्सरी, पसल खोलेको एनिभर्सरी कम्प्लिट हुन्छ। र लड्डु मुख मिठो गर्न एउटा लड्डु भए पनि खानालाई र छोरीलाई आशीर्वाद दिन, दिदीलाई, बहिनीलाई, साथीलाई आशीर्वाद दिन आउनुहोला। र आउन लागेको आमा खुवाउने औँसीको लागि पनि एकदमै सम्पूर्ण मेरो आमाहरूलाई, मलाई नजन्माउनु भए पनि मलाई छोरी मान्नुहुने सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना मदर्स डेको। र मलाई जन्माउनु हुने मेरी आमाले हेरिरहनु भएको छ भने हजुरलाई पनि शुभकामना भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।
उदी उदी चुप्पा लभु।
नानीले चिप्लेर हेर न मस्के कि।
ओके, ल thank you so much यहाँ दुवैजना।
Thank you, thank you so much, thank you so much for coming, thank you.
धन्यवाद, धन्यवाद, आइदिनु भयो, धन्यवाद।
ल यो कति
जो मसँग सल्लाह लिनुहुन्छ होइन, सबै हामी दुईजना जे गर्छौँ सल्लाह गरेरै गर्छौँ। अनि हामी दुईजनामा एक रेस्पेक्ट होइन, जो अन्डरस्ट्यान्डिङ छ। अनि उहाँले जो चाहिँ एउटा वाइफलाई चाहिँ वाइफ होइन कि वाइफ भनेर जो उहाँले रेस्पेक्ट गर्नुहुन्छ, त्यही नै मेरो लागि चाहिँ ठुलो गिफ्ट हो। सदा गिफ्ट त्यही नै रहोस्।
त्यही रहोस्।
भोलि सुनको हार हिराको हार भए तापनि भोलि इज्जत रहेन, माया रहेन भने त्यो त के काम र होइन। त्यस कारणले है सधैँ गिफ्ट दिनुहुन्छ नि त्यही।
त्यही मै आफै गिफ्ट हो,
हजुरलाई चाहिँ के गिफ्ट चाहियो सर?
मलाई त केही चाहिँदैन, मलाई त गिफ्टै गिफ्ट छ जहिले, सबै सधैँ डेली गिफ्ट छ,
सबै पाइसक्यो भन्छ।
डेली गिफ्ट।
डेली गिफ्ट छ। मलाई त्यस्तो छैन, गिफ्टै गिफ्ट छ। अनि उहाँको लागि चाहिँ म आफै गिफ्ट हो, मै सुनको हार, डायमन्ड रिङ सब मै हो। म आफ्नो चरित्रमा र उहाँलाई गर्ने प्रति आदर माया प्रेमलाई बढाउने अनि सधैँ एउटै राख्ने त्यो नै गिफ्ट।
फेरि मैले चाहिँ दिएको छैन फ्रिडम नभन्नु नि फेरि कुरै होइन, एक दोस्रामा।
होइन होइन, त्यो त कुरै छैन, त्यसको त कुरै
तपाईँको फ्यामिली चाहिँ कतिको प्राउड हुनुहुन्छ यस्तो बुझ्ने बुहारी पाउनु भएको बा?
सबै प्राउड छन्। हाम्रो त तपाईँको ठुलबुवादेखि लिएर मेरो घरको वरिष्ठ मानिसहरूदेखि उहाँलाई चाहिँ सम्मान गर्छन्। एउटा बुहारीलाई सम्मान गर्नु अनि हजुर भनेर कुरा गर्नु र कुरा सुन्नु भनेको नै एउटा सम्मान हो बुहारीलाई। अनि उहाँलाई नै थाहा छ, मेरो ठुलबुवादेखि मेरो वरिष्ठ ठुलबुवा हाम्रो घर परिवारमा 6 जना दाजुभाइमा मेरो ठुलबा नै उहाँलाई मान्य गर्नुहुन्छ, आउनुहुन्छ अनि सरसल्लाह लिनुहुन्छ, हजुर भन्नुहुन्छ, आफ्नो बुहारीलाई एउटा शब्द उच्चारण गर्ने। अब त्यो नै एउटा प्राउडनेस, मेरो घर परिवार सबैलाई प्राउड छ, सबैको छ।
सरी,
कल्चरसँग भिज्न कतिको गाह्रो हुँदो रहेछ दिदी सुरु सुरुमा? अब अहिले त युज टु भइहाल्नु भयो यो 15 वर्षको दौरानमा होइन, सुरुमा चाहिँ अब कल्चर अलिकति डिफ्रेन्ट भयो नि त तपाईँहरूको होइन, कतिको गाह्रो थियो त्यति बेला चाहिँ?
अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ, त्यति बेला चाहिँ साह्रै गाह्रो थियो। गाह्रो चाहिँ सानो सानो कुरामा, भाषा, फर्स्टमा चाहिँ भाषा यति मिठो भाषा छ, अहिले त म नै बोल्छु हो कि होइन?
ए हो, अलिकति कुराकानी गरौँ न त्यसमा।
ल म बोल्न आएको छु कि नै?
बोल्ला छ निकै
कसो बोल्न आएको छु?
निको बोल्ला छ।
अरू केही भने क्या मलाई? तिमीलाई आउने होइन के?
मलाई यस्तो छ, म
न न न, अब त बोल्ने हो सुदूरपश्चिमै।
सुदूरपश्चिमी बोल्ने
कहाँ तुम त्यसो गर्न आएको छौ? के
होइन यस्तो हुन्छ होइन, हाँसो उठ्यो लाज पनि लाग्यो।
मुख बङ्गाउन आएको छौ तुम त? मलाई अनौठो लाग्यो। मैले बोल्दा जहिले हाँसिन्छ, मेरो गाउँमा सबैजना हाँसिन्छ।
अनौठो।
म सुदूरपश्चिममा चाहिँ कति बेला सिक्यो मान्छेले भन्छन्छ कि उहाँहरूले मलाई। जस एकदमै त्यो फर्स्टमा चाहिँ इभन खाना माग्नलाई पनि बुझ्थिनँ मैले। एकचोटि मैले यो कहाँ इन्टरभ्यूमा पनि भनेको छु जस्तो लाग्छ। मलाई फर्स्टमा के अरे खाना एकदम भोक लागिरहेको थियो, म ढोकामा उभिरहेको थिएँ, म त 15 वर्षको थिएँ त्यति बेला, सानै थिएँ होइन। त्यति बेला मोबाइलको जमाना थिएन, जो जो मान्छेले कुरा गर्यो त्यतै सिक्ने त हो। अनि त्यहाँ उभिरहेको थिएँ, अनि आमाले भन्नुभयो खाने खाने है भन्नुभयो उहाँले है। अनि मैले चाहिँ अँ भने यसरी। अनि उहाँले चाहिँ बुझ्छेन, उहाँले पनि, मेरो पनि उहाँले नबुझ्ने, मैले पनि उहाँको नबुझ्ने। अनि सानो नानी होइसिन्थ्यो, अनि उहाँलाई चाहिँ तेरो भाउजू नखाने भन्न आएको छ है, तँ खाने है भनेर भन्छ होइन। त्यसपछि अनि नानीले चाहिँ पुई भन्छ कि, अनि मैले हँ अनि पुई भन्यो, अनि उहाँ सुरुलाई आउँ खायो भनेर भन्छ, अनि खाइसक्यो है। अनि पछि त होइन मलाई पुई, मलाई त अँ भन्दा नदिने, नानीले पुई भन्दैमा दियो है। अनि मैले पनि भन्नु पाऊ, उहाँले सोध्छ्यो भने त म भन्छु भनेर म कोरिरहेको थिएँ। अनि खाने है कि नै भन्छ कि यसरी, मैले नि पुई भने कि पुरै लामो तानेर त्यो चाहिँ आयो के अघि नखाने भन्ने आएको थियो, अहिले खानु भन्ने चाहिँ आइज भनेर अनि खाना दिइसक्यो कि उहाँले।
ए
अनि त्यो पुईले गरेर मैले खाना चाहिँ केही समय पाएको थिइनँ। यति मिठो छ है शब्द।
कस्तो हाम्रो टिपिकल नेपाली ठेट भाषा हो नि, तर सुदूरपश्चिममा
हो नि, हो नि, एकदमै मिठो, एकदमै मिठो छ। अनि मलाई चाहिँ एकदम मनपर्छ त्यहाँको खाना, के भातेका डाँडा, भातकाँडा, भातकाँडा, ओहो यस्तो मेरो यादगार हो त्यहाँको चाहिँ।
भात खान
खाना पनि एकदम फ्रेस खाना, एकदमै राम्रो छ। अनि सरलाई नेपाली फुडमा के मनपर्छ सर?
मलाई त अझै अचार मनपर्छ।
अचार, ससुराली गएर अचार खाएको एक्सपिरियन्स
अचार, उहाँको
नै छ।
अलिअलि छ।
अनि नेपालमा जहाँ गए पनि त्यो मुला र केराउको अचार चाहिँ राम्रो बन्छ,
राम्रो भन्छ।
त्यो चाहिँ खान्छु।
तपाईँ चाहिँ ससुरालीमा जाँदाखेरि त्यस्तो अप्ठ्यारो फिल चाहिँ भयो कि भएन अहिलेसम्म?
छैन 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 छैन, उहाँहरू नै त्यस्तो अप्ठ्यारो फिल जस्तो त्यहाँ छैन।
छैन।
अनि म पनि अब त्यस्तो अप्ठ्यारो फिल गर्दैन। अब कति भयो, एक वर्ष भएको छ गएको छैन, अब जान्छु म।
एक वर्षदेखि चाहिँ जानु भएको छैन
कुराकानी भइरहन्छ, हाम्रो कुराकानी भइरहन्छ। अस्ति भर्खर आमा आइसकेको थियो, आमा आएर हेरेर गइसक्यो।
तपाईँको आमा?
हजुरआमा, हजुरआमा, मम्मी आइसकेको थियो, आइसकेको छैन, अब आइसक्छ होला मम्मी।
हजुर आमा।
हजुरआमा आएर गइसकेको थियो, अनि खुसी भइसकेको थियो। हजुर हजुर।
ओके, अब तपाईँहरू दुवैजना परिवारबाट अलिकति टाढा टाढा हुनुहुन्छ होइन, कुनै कुनै बेला अब सधैँ सबैको दिमाग एकै चिजमा रहँदैन नि त होइन, कुनै कुनै बेला माइन्ड एकदमै ह्याङ भइरहेको बेलामा चाहिँ फ्यामिलीको चाहिँ के कुराहरू चाहिँ अलि अलि बढी बढी मिस हुन्छ
हजुर, फ्यामिलीको, आफ्नो फ्यामिलीको मलाई चाहिँ धेरै त मिस हुन्छ, मलाई चाहिँ मेरो मम्मी मिस हुन्छ। मेरो मम्मी हुनुहुन्न होइन, म चाहिँ मेरो मम्मीलाई मिस गर्छु। अरू खासै त अब त्यति त्यस्तो लाग्दैन भइहाल्यो।
आमा?
न आमा मिस गर्छु म भइहाल्यो।
तपाईँलाई चाहिँ के हुन्छ अलिक अलि बढी यो फ्यामिलीको? अब हुन त तपाईँको धेरै थाहा छ होइन धेरै दर्शकहरूलाई, अब आमा आफ्नो फ्यामिलीसँग त्यति धेरै बस्न पाउनु भएको छैन, तपाईँको स्टोरी अलि अर्कै छ, त्यही भएर नि भेनाले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई है।
मलाई हजुर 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 हो।
केही त्यस्तो अलिअलि छ यादहरू त्यस्तो?
मलाई सानो 8-9 वर्ष हुँदाखेरि मेरो हजुरबाले हेर्सेको थियो, अनि उहाँको धेरै याद आउँछ। उहाँको यति याद आउँछ कि अहिले कहीँ भेट्यो भने म ल्याएर पाल्थेँ उहाँलाई। उहाँलाई जति मलाई माया दिनुभएको थियो त्यसको कति गुणा मैले माया उहाँलाई दिन्थेँ होला, स्याहार गर्थेँ होला भन्ने चाहिँ मलाई भित्रैबाट आउँछ। तर खै उहाँ हुनुहुन्छ हुनुहुन्न थाहै छैन।
हराउनु
हजुर हजुर। अनि त्यसपछि
सायद सङ्कटकालमै हो क्या होइन?
खै म अब 8-9 वर्ष भनेपछि त सानै। हजुर हजुर। अनि त्यसपछि अब प्यारेन्ट्सको माया त मैले पाइनँ भने पनि हुन्छ, मैले पाइनँ प्यारेन्ट्सको माया त कति पनि पाइनँ। अहिले चाहिँ हाम्रो कुराकानी हुन्छ, कुराकानी चाहिँ हुन्छ। त्यही हो एउटा के भन्छ फुटेको ग्लासमा पानी भर्न जान त जान्छ तर चुइन्छ भने जस्तै होइन, त्यस्तै अलिअलि माया त अब आमा बुवा भनिसकेपछि काहीँ न काहीँ एउटा कर्नरमा एउटा हुन्छ नै, कनेक्ट हुन्छ नै, तर त्यस्तो एट्याचमेन्ट चाहिँ छैन हाम्रो।
कनेक्ट हुन्छ।
मम्मी आरामै, ल छोरी आरामै भन्ने त हुन्छ अहिले भइराखेको छ। तर अहिले पनि यस्तो लाग्छ किन मैले चाहिँ पाइनँ माया, मेरो पनि त अधिकार थियो एउटा बच्चा भएर भनेर चाहिँ लाग्छ। अनि यहाँ पसलमा पनि आइसिन्छ, अनि मैले इन्टरभ्यू हेरेको थिएँ, कस्तो माया लाग्यो, आमा छैन नभन्नु, म आमा। अस्ति त बर्थडेमा छोइला मलाई गिफ्ट आमाहरूले होइन, छोइला अनि आलुको अचार, उहाँको फेभरेट अचार बनाएर ल्याएर खुवाएर गइसक्यो के आमाहरू।
हो, उहाँ आमा हुनु।
यहाँ माया गर्ने आमाहरू आइसिन्छ अनि एकदम माया गर्छिन्छ। मैले धेरै आमा पाएको छु अहिले। उहाँ पो रुन लाग्छ।
खालको एउटा माया छ नि त होइन तपाईँलाई अब
हजुर एकदम एकदम उडी उडी चुप्पामा धेरै आमा पाएको छु र चुप्पै चुप्पा पाएको छु।
अहिले पनि कुरा हुन्छ उहाँहरूसँग चाहिँ?
यहाँ
यहाँ आउने
हुन्छ हुन्छ, आउनुहुन्छ उहाँ चाहिँ।
आइरहेको।
कतिजना जति हुनुहुन्छ?
कति होइसिन्छ आमा, धेरै आमा होइसिन्छ अहिले मेरो।
श्रीमतीको फ्यान कति धेरै छन्, माया गर्ने कति धेरै आमाहरू हुनुहुन्छ?
धेरै छन्, धेरै छन्, आउँछन्। कोही अचार बोकेर आउँछन्, कोही छुरी भनेर आउँछन्, कोही बसेर चिया एक गफ गर्छन्, चिया पिन्छन्, जान्छन्, माया गर्छन्, आशीर्वाद दिएर जान्छन्। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो छ है।
हजुर हजुर। हामीलाई चाहिँ जनताको माया र जो जीव, जो यो सृष्टि भएको जो हाम्रो डगहरू छन्, यो जनावरहरूलाई हामी जो खाना खुवाउँछौँ, माया गर्छौँ, त्यसैको यो यस्तो टाइममा नेपालमा बिजनेस कोल्याप्स हुने टाइममा जनताले माया गरेर हेर्नुहोस् आउनु भएको छ, त्यो नै हाम्रो लागि ठुलो एउटा प्रगति र ठुलो सम्पत्ति हो। हजुर
जस्तो अब एलिनाजी कलाकार होइन, अब त्योभन्दा पछि नै उहाँसँग बिहे भइसकेपछि नै होला होइन कलाकारितामा
हजुर हजुर।
हो, उहाँले नै हो, उहाँले नै हो।
हुनुभएको।
तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, बोल्न सक्नुहुन्छ, डान्स गर्नुहुन्छ। त्यति बेला मैले बेली डान्स गर्थेँ 15 वर्षको उमेरमा। बेली डान्स भनेको सुनेको नै थिएन खासै। बेली डान्स भनेको के करेन्ट लाग्यो क्या मान्छेलाई भन्ने त्यो बेलामा। अनि उहाँले चाहिँ गर्नुपर्छ है भनेर चाहिँ पुस गर्छिन्थ्यो। काहीँ इन्टरभ्यूमा वा काहीँ मिटिङ हुँदा पनि कस्तो जान्न जस्तो मुड आउँदाखेरि होइन जानुपर्छ भनेर उहाँले नै पुसअप गरिसकेको मलाई। कलाकार क्षेत्रमा आउनुमा टिक्नुमा उहाँको नि ठुलो हात छ।
र अर्को पनि एउटा महत्त्वपूर्ण कुरा भनेको अहिले पनि समाजमा अब जातको कुरालाई लिएर कति धेरै डिबेट हुन्छ नि त होइन, कति धेरै यस्ता हिंसक चिजहरू भइरहेका छन् पछिल्लो समय समाजमा। तर तपाईँ त कलाकार भएर होइन कस्तो लुकाउनु नै भएन कि, कति धेरै हाम्रा कलाकारहरूले लुकाउँछन् नि त होइन, अन्तर्जातीय विवाह गर्नुभयो अथवा बिहे नै गरेका कति चिजहरू लुकाउँछन्, तर खुलेआम कस्तो मजाले आउनुभएको छ कि, किनकि तपाईँहरू पनि उदाहरणीय अन्तर्जातीय जोडी हुनुहुन्छ नि त।
हजुर हजुर। किन लुकाउने, मलाई यस्तो लाग्छ त्यो के नयाँ कुरो हो र के हो र जस्तो लाग्छ कि फुललाई फुल हो, पातलाई पात हो होइन, जात त जातै हो होइन। अब मान्छेको व्यवहारिक जात कस्तो हो भन्ने कुरा हो, उसको क्यारेक्टर जात कस्तो छ होइन, त्यो हेरिन्छ। म चाहिँ त्यो हेर्छु होइन। मेरोमा कतिजना आइसिन्छ स्टाफ आउँदाखेरि उहाँले नागरिकता देखाइसिन्न मलाई, अनि मेरो नागरिकतै गाउँमा छ भन्छ। अनि मैले फेसबुक पेज दिनु न भन्दाखेरि पनि उहाँले मान्नुहुन्न। अनि पछि बिस्तारै भिजिँदै गएपछि चाहिँ मेरो जात त यो हो नि भन्छ। मैले के भयो त, मलाई काम चाहिएको हो, राम्रो काम गर्नु, राम्रो व्यवहार गर्नु, एउटा फ्यामिली भएर हामी काम गरौँ, जातले केही पनि हुँदैन। जात भोलि ठुलै जात भएर क्यारेक्टर राम्रो छैन भने त्यो के कामको होइन। क्या जात भन्ने कुरा एउटा जसरी हामीले मोटरसाइकल भन्छौँ, कार भन्छौँ, हेलिकप्टर भन्छौँ, त्यस्तै एउटा छुट्याइएको एउटा नाम हो। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। सबभन्दा मानिसको व्यवहार राम्रो हुनुपर्छ र मानव स्वभाव राम्रो हुनुपर्छ र प्रेमिलो हुनुपर्छ होइन, दया प्रेम हुनुपर्छ, हेल्प गर्ने हृदय हुनुपर्छ। त्यही हो, मलाई त त्यस्तो केही पनि लाग्दैन। हाम्रोमा त्यस्तो केही पनि आजसम्म है, आजसम्म जातको विषयमा कुरै पनि हुँदैन, हाम्रो कुरै हुँदैन।
तर समाजले चाहिँ प्रश्न त उठाउँछन् नि त होइन, यस्तो अलिकति अन्तर्जातीय भन्ने बित्तिकै मान्छेलाई चासो हुन्छ क्या।
म कोमा गरिदिन्छु। प्रश्न उठाइसिन्छ अनि मैले यस ओके भन्छु, के भयो त भन्छु, सिद्धियो।
जस्तो एलिनाजीले अहिले पनि एलिना बास्कोटा नै लेख्नुहुन्छ, त्यसमा तपाईँलाई प्रब्लम छ कि छैन?
छैन छैन, तर हामीले उहाँको फुल नेम चाहिँ एलिना बास्कोटा विश्वकर्मा होइन,
नागरिकतै एलिना बास्कोटा विश्वकर्माको बनाएको छौँ हामीले।
उहाँको डकुमेन्ट सबै त्यो छ। उहाँले सुरुमा हामीले त्यो बनाउँदाखेरि उहाँले म यसरी राख्छु भन्नुभयो, मैले ठिक छ राम्रो हो होइन, आफ्नो सरनेम र हामी आइसकेपछिको सरनेम दुइटै राख्छु भन्दाखेरि हामी खुसी छौँ, राख्यो र
सायद अब तपाईँहरूबाट जन्मिने बच्चाको पनि त्यही हुन्छ कि क्या हो?
त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ। एउटा उदाहरण दिनु पर्यो,
बास्कोटा विश्वकर्मा
हो पर्यो।
जे कुरा पनि पोसिबल।
भइसकेको छ, अब कहिले हो बेबी प्लानिङ भनेर सोध्छन् क्या तपाईँहरूलाई?
यो अब सही समय आइसकेपछि, माथिबाट अनि जोडिसकेपछि कुनै बेला मानिसले चाहेर पनि हुँदैन, कुनै बेला यो कुराहरू प्लानले पनि हुँदैन।
हुँदैन।
अब जुन दिन हामीलाई माथिबाट आशीर्वाद आउँछ त्यो दिन हामी खुलेआम आउँछौँ अनि खुसखबरी सुनाउँछौँ सबैलाई। त्यही कारण अब खै एक साल दुई साल
खै कोही
ओके, किन दिदीलाई रहर नभएको हो कि त्यो कामको यो चपेटाले गर्दाखेरि हो कि अथवा अब त टाइम भयो नि होइन?
त्यस्तै हो।
फुर्सदै न, हामी दुईजनाकै फुर्सद नभएर हो। फुर्सद हुने बित्तिकै खुसी खबर आयो।
ओके, किन फुर्सद किन छैन तपाईँहरूलाई?
है फुर्सद भन्दा नि यस्तो हो, यो जीवनको चुनौतीसँग लड्दै पड्दै हेर्नुहोस्, हाम्रो मनमा र सिद्धान्त के छ भन्दाखेरि त्यो प्लानिङ त भइहाल्छ, तर यो संसारमा स्थापित हुनको लागि जो अरू प्लानिङ हुन्छ, बिजनेस, व्यापार अनि आर्थिकदेखि लिएर सक्षम हुने कुराहरू, त्यसमा हामीले बढी फोकस। सुरुको दिनहरूमा दुई छाक खानामै सङ्घर्ष गरियो, पछि आएर चाहिँ आफूलाई इस्ट्याब्लिस गर्ने कुराहरूमा सङ्घर्ष गरिँदैछ।
एकदम
अब नेपाली हिसाबले चाहिँ हामी अब उमेर अनुसार आइसकेको हो, तर युनिभर्सल हिसाबले अब हामी अहिले जवानी छौँ होइन। अब नेताहरूले त हामी जवान छौँ भन्छौँ, भनेपछि हामी पनि जवानी छौँ। अब हामी त्यो खुसखबरी आउँछौँ चाँडै, एक दुई वर्षमा सायद हाम्रो प्लान छ। अब यो स्थापित भइसक्यो आफ्नो व्यापार होइन, अब यसलाई अब स्थापित गरिसकेपछि अब चाहिँ आफ्नो जीवनको लागि हामी सोच्छौँ, एउटा फ्यामिली प्लानिङ।
जस्तो धेरैले के एलिनाजीलाई प्रश्न पनि गर्नुहुन्थ्यो, विवाह किन लुकाउनु भएको होला भनेर होइन? तपाईँहरूले विवाह गरेको केही समय पश्चात मात्रै रिभिल गर्नुभयो कुनै एउटा पोडकास्ट मार्फत, त्यस पश्चात जताततै आयो कति राम्रो जोडी, उदाहरणीय जोडी भनेर पनि भन्नुभयो। खासमा किन लुकाउनु भएको थियो त्यो बिहे चाहिँ?
लुकाएको त थिइनँ मैले, जसले सोचेको थियो उहाँहरूलाई मैले रिप्लाई दिएको थिएँ र होइन होला होइन होला, मतलब विश्वासै गर्छेन कतिजनाले त, होइन होला भनेर भन्नुभयो। अनि सरलाई मैले जाऊँ न इन्टरभ्यू भन्थेँ। अनि हाम्रो फार्ममा उता पहिला इन्टरभ्यूको भोजराज सर नै आइसकेको थियो, उहाँ कोठामा लुकिराखेको थियो। मैले ढोका यति ढकढकाइ आउँदै आइसेन, यस्तै गरेर उहाँ हरेक इन्टरभ्यूमा लुकिराखेको थियो। अनि एक त्यो अस्तिको इन्टरभ्यू पनि उहाँले अडियो भनेर बोलाइसकेको थियो, भिडियो रहेछ।
मलाई रेडियो भनेको
रेडियो भनेर गएको भिडियो भएर चाहिँ पब्लिस भयो, नत्र त्यो पनि सायद हुन्थेन होला।
किन तपाईँलाई श्रीमा उहाँ एलिनाजी यस्तो चर्चित कलाकार हुनुहुन्छ होइन, उहाँको कति धेरै बच्चाहरू फ्यान हुनुहुन्छ, आमा बुवाहरू फ्यान हुनुहुन्छ, अनि त्यस्तो चर्चित कलाकारको श्रीमान भनेर पनि चिन्न नरुचाउने तपाईँ कस्तो श्रीमान हो?
हजुर।
अरे आमा यस्तै हो श्रीमान, कस्तो
अरे अरे
म यस्तै श्रीमान हो। अब किन भन्दा अब यस्तो हो, मेरो अब साई नेचर छ, म अलिकति इन्ट्रोभेटिभ छु होइन, अलिकति आफूलाई रिजर्भ मतलब ब्याक नै राख्छु। हेर्नुहोस् अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म जनावरसँग बढी घुलमेल र शान्त वातावरण एक्लै मन पराउँछु। त्यतिखेर पनि आउनुहुन्थ्यो, तर मलाई अलिकति क्यामेरा साई अनि यसरी पब्लिकमा आउँदा मलाई अलि पनि अलिकता गाह्रै लाग्छ। यो त हजुरलाई चिनेर म फेरि आएँ, यो त 10जना यहाँ उभियो भने म गायब हुन्छु। हेर्नुहोस्, 10जना यहाँ आयो भने म त्यहाँ देखिँदै देखिँदैन। अब म अलिकता साई भएको कारणले उहाँले भन्नुहुन्थ्यो, तर म आउँथेन, त्यही हो।
विवाह भएको कति वर्ष जति भएछ आज भनौँ न, भेनाकै मुखबाट सुनौँ।
हामी 22 ए के म 22 हुँदाखेरि बिहे गरेँ भनेको
भनेको
म 15 हुँदाखेरि
अब भइसक्यो 15 वर्ष भइसक्यो।
बढी उमेर नखेलाउनु क्या।
ए उमेर त खुल्यो।
हजुर
15 वर्ष भयो तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको।
हजुर हजुर, 15 वर्ष, 15 वर्ष अलमोस्ट पुरा भइसक्यो होला।
ओके, अब
भइसक्यो।
भइसक्यो, पर्सिबाट त लगभग भइहाल्यो।
अब वैशाख जेठतिरै होला, यो जेठतिर।
वैशाख
जेठतिरै हो हाम्रो एनिभर्सरी, तर आजसम्म एनिभर्सरी मनाएको छैन।
किन?
किन?
त्यही हो। अब हामीलाई यस्तो भयो, एनिभर्सरी अनि बर्थडे पार्टी यस्तो कुरामा ध्यानै गयो। हाम्रो कस्तो ध्यान गयो भन्दाखेरि कसरी सर्भाइभ गर्ने, कसरी कोठा भाडा दिने, कसरी खानाको लागि आर्थिक जुटाउने, भएको कारणले हामीले चाहिँ हामी हलमा पनि आजभोलि जान थाल्यौँ, काठमाडौँको सिनेमा हलमा, नत्र हामी जान्थेनौँ। किन भन्दा सङ्घर्षको जीवन भएको मान्छेहरूलाई यो एनिभर्सरी यताउतामा ध्यान हुँदैन। हेर्नुहोस्, हामीलाई चाहिँ सङ्घर्षको जीवन थियो। अब चाहिँ अलिकति स्टेबल छु, अब चाहिँ हामी एनिभर्सरी मनाउँछौँ
अब चाहिँ मनाउँछु पक्का।
15 वर्षमा
कहिले?
अब चाँडै।
अर्को साल होला।
यो 15 वर्षको यो विवाहको दौरानमा एकदमै धेरै दुःख क्षण होइन, एकदमै धेरै सुखका क्षणहरू आज सम्झिनु पऱ्यो भने, किनभने आज त एक हिसाबले तपाईँहरू स्टेबल हुनुहुन्छ होइन, यतिका धेरैलाई रोजगारी दिइराख्नु भएको छ होइन, डगहरूलाई यतिका धेरै माया गर्नुभएको छ, यी डगहरूको पनि आशीर्वाद तपाईँहरूमाथि कति धेरै छ होइन।
हजुर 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 हजुर।
त्यो भएको भएर एकदमै दुःखको क्षण, एकदमै सुखको क्षण चाहिँ के रह्यो जीवनमा यो 15 वर्षको दौरानमा विवाहपछि?
अब दुःखको क्षणै क्षण छ, हेर्नुहोस्, त्यो एउटा छैन कि हजार छन् होला होइन। अब खुसीको क्षण चाहिँ हामी हजुरको एउटा फ्ल्याट सरेका थियौँ, त्यतिखेर चाहिँ हामी धेरै खुसी भएका थियौँ। अब रुमबाट हामी यस्तो रुममा पनि बसेका छौँ जहाँ 30-40 जनाको एउटै कमन टोयलेट, यहीँ बानेश्वरमा हेर्नुहोस् होइन। यो पनि अब दुःखकै दिन हो होइन। हामी यसरी पनि बसेका छौँ कि महिनो 2 महिनो 6 महिना 6 मन्थ 1 इयरमा गनेर हातमा 4 चोटि मात्र ननभेज खाएको पनि दिनहरू थियो होइन। हाम्रो लागि चिया किनेर खानु पनि सङ्घर्ष हुन्थ्यो, मोमो पनि हामी किन्न सक्थेनौँ, मोमो खान
मोमो सुँगेर हिँड्थ्यौँ भनौँ न। त्यो बानी कुरा काटेँ सरी, त्यो शान्तिनगर गेट अगाडि चाहिँ मोमोको ठेला लाग्थ्यो कि त्यति बेला। अनि हामी ठ्याक्कै अफिस निस्किन्थ्यौँ, अनि मेरो मार्केटिङ जब थियो, अनि मार्केटिङमा सर सँगसँगै हिँड्छिन्थ्यो मसँग। अनि त्यति बेला मोमोको बास्ना आउँथ्यो, अनि हामी दुईजना एकअर्कालाई हेरेर बास्ना आएको है कति मिठो है भन्दै सुँगेर हिँडेको छौँ क्या हामीले, हो कि होइन भन्छ त। अनि घरमा आएर अनि भात उमाल्यो, अनि छेउमा अनि त्यही हाम्रो चिकन घिउ थियो, टक्क चिकन घिउ हाल्यो, अनि मस्याउरा टक्क हाल्यो, भात मुछ्यो खायो। त्यही हो हाम्रो खाना, दिन रात दिउँसो त्यसरी थियो हाम्रो दिन। कति बेला त साँच्ची नै हो र बितेको हो र त्यो दिन भन्ने लाग्छ, आफूलाई पनि शङ्का लाग्छ। र आज यो ठाउँमा यसरी हजुरले जसरी भन्छ रोजगारको कुरा, एउटा रोजगार केही गर्छु भन्ने नानीहरूलाई चाहिँ यहाँनिर उडी उडी चुप्पामा वा अरू हाम्रो फार्ममा घरमा राख्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
हो।
र म चाहिँ एकदमै थ्याङ्कफुल छु मेरो ग्राहकप्रति, एकदमै थ्याङ्कफुल छु, उहाँहरूले गर्नुभएको मायाप्रति एकदमै थ्याङ्कफुल छु। र मलाई उहाँहरूले दिनुभएको यहीँ आएर यहीँ आउनु भएर कतिजनाले आशीर्वाद दिनुहुन्छ, कस्तो राम्रो काम गर्नुभएको, हामीलाई कति लाउने। अस्ति एउटा कमेन्ट थियो, मैले सोच्दै नसोचेको यो कुरा लाउन सक्छु भनेर, तर तपाईँले मलाई लाउने यो इच्छा पुरा गरिदिनु भयो, तपाईँ त मेरो लागि एन्जल भएर आउनुभयो भन्नुभयो क्या त्यो comment.
अनि हामी जो हामी काम गरिरहेको छौँ त्यो कामप्रति हामीलाई धेरै प्राउड फिल भइरहेछ। किनभने हजुरको धेरै मानिस अघि भर्खर पनि एकजना कस्टमरले सामान लगेर जानुभयो कार्टुनमा, भर्खर हेर्नुभयो उहाँले Maldives उहाँले चाहिँ हाम्रो नानीलाई यो सामान हाम्रो र हाम्रो प्याकेजिङ हाम्रो जो प्रकारको सेवा छ त्यो देखेर हाम्रो अनलाइन हेर्ने नानीलाई 500 rupees gift bonus दिएर जानुभयो।
Maldives out of country bonus. Oh wow
हेर्नुहोस्, यो यस्तो कुराहरू धेरै कम हुन्छ, त्यो पनि काम सेवा दिने ठाउँमा, त्यो पनि कस्मेटिक भनौँ जुन पनि सपमा यस्तो कुराहरू कम हुन्छन्।
wow,
मान्छे सक्दो आउँदै आउँदैन, किन्दै किन्दैनन्। यो यस्तो मन्दीको बेला हाम्रो यस्तो राम्रो हाम्रो स्टाफहरू छन्, यति हाम्रो राम्रो प्रडक्ट र सुपथ मूल्य, उहाँ जस्तो एउटा यङ्स्टरले मालदिप्स पुर्याउनको लागि भनेर एक कार्टुन अनि सँगै नानीलाई 500 रुपिस। हेर्नुहोस् त, धन्यवाद।
thank you so much. यहीँ इन्टरभ्यूबाट हेर्दै हुनुहुन्छ भने
अनि यो मैले किन भने भन्दाखेरि यसले हामीलाई अझै काम गर्न हौसला दिन्छ, अझै हाम्रो नानीलाई पनि हौसला उत्साह दिन्छ कि हाम्रो काम अझै हामीले राम्रो गर्नुपर्छ भनेर।
हो हो
अनि त्यही कारण हामी खुसी छौँ। आउने दिनहरूमा निरन्तर जबसम्म यो संसार छ तबसम्म उडी उडी चुप्पा सेवा दिँदै जान्छ।
अब यो उडी उडी चुप्पाको कुरा एकछिन छोडौँ होइन, अब तपाईँहरूको रमाइलो कुराकानीतर्फ लागौँ।
हेर्नुहोस्। हजुर।
तपाईँहरूको अन्तर्वार्तालाई यति धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो होइन, तपाईँको इनोसेन्ट बोलीलाई होइन, म त हेर्नुहुन्छ कहिलेकाहीँ ती इन्टरभ्यूहरू?
ए ए म हेर्छु, अलिअलि हेर्छु अनि जे होस् खुसी लाग्छ हजुरहरूको माध्यमबाट जनतामाझ चिनिए, एक दुईजनाले भने चिन्छन् अनि माया गर्छन्, त्यो नै ठुलो कुरा हो अनि खुसी लाग्छ।
हजुर हजुर।
हजुर हजुर।
खुसी लाग्छ होइन? ओके, अब तपाईँ कलाकार होइन, तपाईँको एक्टिङको प्रशंसा हामी गरेरै थाक्दैनौँ। तपाईँले तिन चारजनाको त भोइसै निकाल्न सक्नुहुन्छ होइन, त्यो खालको खुबी छ। कमेडीमा त्यस्तै राम्रो रहेको छ, उस्तै राम्रो डान्स गर्नुहुन्छ, उस्तै मिठो स्वर छ होइन। तपाईँले आफूलाई आफूलाई चिनाउनु पर्यो भने चाहिँ के भनेर चाहिँ चिनाउन रुचाउनुहुन्छ एलिनाजीले?
फर्स्ट त म नेपाली हुँ, त्यसरी चिनाउँछु। नेपाली छोरी र यो संसारमा भइन्जेलसम्म धेरै माया चाहने एउटा महिला भनेर चाहिँ फर्स्टमा चिनाउँछु। त्यसपछि त सान्नानी, उडीडी चुप्पा, एलिना, चिप्ले बाजे छँदैछन्।
यो उडी उडी चुप्पा त असाध्यै भाग्यमानी रहेछ है यो ओड के।
यो हाम्रो दर्शक ग्राहकज्यूहरूले नै हो र सानो सानो नानी बाबुहरूले एकदमै माया गर्छेर उडी उडी चुप्पा मेरो साथी हो भन्दै आइसिन्छ, उहाँहरूले माया गर्छेर पनि हो र ग्राहककै मायाले हो। म त जो पनि भन्छु ग्राहकको माया र हजुरहरूको पनि मायाले हो। जो अहिले इन्टरभ्यू लिइरहनु भएको छ हरेकको मोबाइलमा हजुरहरूद्वारा पुग्छ, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समय तपाईँ कलाकारिताबाट ठ्याक्कै ब्रेक मारेको हो कि भनेर पनि धेरैले शङ्का गरिराख्नु भएको छ। पछिल्लो समय तपाईँका अब मुन्द्रेको कमेडी क्लब पछि सायद मलाई कतै आए जस्तो लाग्दैन, किन ग्याप भयो तपाईँको?
उडी उडी चुप्पाले। अब म अस्ति त यस्तोसम्म भएको थियो कि म नेपालमा महिनामा 2 दिन 3 दिन, त्यसपछि फेरि इन्डिया, इन्डियाबाट आयो फेरि सामान लियो चाइना, फेरि चाइनाबाट फर्क्यो फेरि इन्डिया, यो चलिरहेको थियो। सामान ल्याउनु पर्यो, अब सामान कहाँबाट ल्याउने एउटा टेन्सन छुट्टै हुन्छ, कति रेटमा ल्याउने छुट्टै हुन्छ, फेरि कसरी ल्याउने टेन्सन हुन्छ, फेरि कसरी डिस्प्ले गर्ने हुन्छ, फेरि कसरी चाहिँ मार्केटमा ल्याउने भन्ने हुन्छ, फेरि आइसकेपछि कस्टमरलाई कसरी दिने टेन्सन, त्यो टेन्सनै टेन्सनको घेरामा घुमेको कारणले गर्दाखेरि चाहिँ म कलाकारिता क्षेत्रमा चाहिँ अलिकति भिज्न सकेको थिइनँ। तर ग्राहकको माया, दर्शकको मायामा त भिजिरहेको छु। र अब फेरि हाम्रो म अलिकति मैले आफ्नो वेट पनि गेन गरेको छु र अहिले चाहिँ अलिक कम गर्दैछु। अघि पनि म जिममा हजुरको कल आउँदा म जिममै थिएँ र हाम्रो स्पेसली धेरै माया गर्नुभएको ग्राहकहरूले धेरै माया गर्नुभएको उडी उडी चुप्पा नामको उडी उडी चुप्पाकै गीत चाँडैभन्दा चाँडै म आफैले गाएर आउँदैछ।
ओके, थोरै सुनाउन मिल्छ कि त्यति बेलै हो?
अहिले घाँटी पुरै बसेको छ मेरो। टेकबिसीज्यू र मैले मिलेर मेल भोकल चाहिँ टेकबिसीज्यूले दिनुभएको छ र यो फिमेल भोकल चाहिँ मैले दिएकी छु। एउटा मौका पाएँ मैले र हाम्रो भीम बिसीज्यूले चाहिँ कम्पोजिसन सबै उहाँले गर्नुभएको हो। चाँडैभन्दा चाँडै आउँदैछ।